दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। आइसिसी टी20 विश्वकप छनौटको तयारी गरिरहेको नेपाली क्रिकेट टिम अहिले अस्ट्रेलियामा रहेको छ। तयारीको प्रारम्भिक चरणमा नेपालले टप एन्ड टी20 सिरिजमा सहभागिता जनायो। अब फेरि नेपालले अगस्त 26बाट अस्ट्रेलियामा नै 5वटा अभ्यास खेल खेल्नेछ। यसअघि खेलेको टप एन्ड टी20 सिरिज अभ्यासका दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। 11 टिम सहभागी यो प्रतियोगितामा नेपालले पहिलो पटक खेलेको थियो। 6 खेलको यात्रामा नेपाली टोलीले उपाधि जित्न नसके पनि राम्रो अनुभव भने हासिल गर्यो। प्रतियोगितामा नेपालको सुरुवात निकै निराश रहे पनि मध्यम स्तरमा आएर केही सुधार गरेको थियो भने अन्तिम खेलमा चुकचुकाउँदो हार बेहोर्नु परेको थियो। समग्रमा भन्नुपर्दा 6 खेल खेल्दा नेपालले 2वटा खेलमा जित निकाल्यो भने 4 खेलमा हार बेहोर्नु पर्यो। टप इन टी20 सिरिजमा नेपालले अपेक्षाकृत परिणाम निकाल्न नसके पनि केही खेलाडीहरूले भने राम्रो प्रदर्शन गरे। दर्शकवृन्द, विशेष गरी बलिङमा नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरे। उक्त प्रतियोगितामा नेपालका नन्दन यादव, सोमपाल कामी र सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गरे। सोमपालले 4 खेलमा 8.23 को इकोनोमीमा 9 विकेट लिए। उनको उत्कृष्ट बलिङ स्पेल भने 17 रन दिएर 5 विकेट लिनु रह्यो। त्यस्तै नन्दन यादवले 4 खेलमा 7.53 को इकोनोमीमा 8 विकेट लिए। उनको उत्कृष्ट बलिङ स्पेल 17 रन दिएर 5 विकेट लिनु रह्यो। उता सन्दीप लामिछानेले 5 खेलमा 7.26 को इकोनोमीमा 8 विकेट लिए। यो सिरिजमा उनको उत्कृष्ट बलिङ 26 रन दिएर 3 विकेट लिनु रह्यो। तर दर्शकवृन्द, ब्याटिङमा भने नेपालले सन्तोषजनक प्रदर्शन गर्न सकेन। यस प्रतियोगितामा नेपालका लागि कुशल मल्ल, आसिफ शेख र रोहित कुमार पौडेलले मात्र अर्धशतकीय पारी खेले, जसमा आसिफले 5 खेलमा सर्वाधिक 148 रन बनाए। त्यस्तै कुशल मल्लले 141 रन बनाउँदा रोहित पौडेलले 127 रन जोडे। अन्य ब्याटरहरूले भने 100 रनको आँकडा समेत पार गर्न सकेनन्। अब फेरि नेपालले अस्ट्रेलियामा अर्को टी20 र ओडिआई खेल खेल्दैछ। त्यहाँ नेपालले 5वटा अभ्यास खेल खेल्नेछ। नेपालले क्रिकेट एसिटिस र साउथ अस्ट्रेलियासँग अभ्यास खेल खेल्न लागेको हो। उक्त खेल भोलिबाट सुरु हुनेछ। दर्शकवृन्द, नेपालले भोलि अर्थात् 26 अगस्तमा क्रिकेट एसिटीसँग एकै दिन 2 खेल खेल्नेछ भने 28 अगस्तमा साउथ अस्ट्रेलियासँग पनि 2 खेल खेल्नेछ। दुई टिम गरी नेपालले कुल 4वटा टी20 खेल खेल्नेछ। त्यस्तै नेपालले 30 अगस्तमा साउथ अस्ट्रेलियासँग एक दिवसीय खेल खेल्नेछ। नेपालले अस्ट्रेलियामा सिरिज खेलेपछि सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 सिरिज पनि खेल्दैछ। दर्शकवृन्द, जुन खेल नेपालको लागि एक ऐतिहासिक खेल हो। विश्वकप खेलिसकेको विश्वविजेता टिमसँग खेल्न पाउनु नेपालको लागि एउटा उत्कृष्ट मौका र अवसर पनि हो। दर्शकवृन्द, Asia and East Asia Pacific छनौटमा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा पुग्नेछन्। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली टोलीमा रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र साहब आलम रहेका छन्। दर्शकवृन्द, नेपालले भोलिबाट सुरु हुने अभ्यास खेलमा कस्तो प्रदर्शन गर्ला? टप इन टी20 सिरिजमा खेलेको कमजोर प्रदर्शनलाई सुधार्दै अबको अभ्यास खेल मार्फत उत्कृष्ट पुनरागमन गर्ला त? यहाँहरूलाई के लाग्छ? यस विषयमा आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। डिभाइन नेपालले प्रकाशन गर्दै आएका विषयवस्तुहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ? आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई मन परेको छ भने भिडियोलाई धेरैभन्दा धेरै दर्शक श्रोतामा सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला। डिभाइन नेपाललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।